दर्शकवृन्द नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल र साथमा छु म नरेन्द्र रौले। आज हामीले एकजना यस्तो गेस्टलाई निम्ताएका छौँ जो संसारको सबैभन्दा होचो कलाकार, उहाँको नाम हो दीपेन शाह। दोलखाका दीपेन शाहले अहिले फिल्ममा पनि अभिनय गरिसक्नुभयो र केही नेपाली टेलिश्रृङ्खलामा पनि अभिनय गर्नुभएको छ। महादेव त्रिपाठीले बनाउनु भएको मुभी जोकरमा उहाँ हिरोका रूपमा देखा पर्नुभएको छ, जुन चलचित्र अब मङ्सिरमा रिलिज हुँदैछ। उनै संसारका सबैभन्दा होचो कलाकार दीपेन शाहसँग आज हामी कुराकानी गर्नेछौँ। दीपेन शाहसँगै उहाँको बुवा पनि हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ है।
नमस्कार, स्वागत।
नमस्कार।
कस्तो छ तपाईँलाई दिपेनजी? कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि तपाईँलाई सर्वप्रथम बधाई छ, तपाईँ गिनिज बुकमा नाम लेखाउने क्रममा हुनुहुन्छ, चाँडै तपाईँलाई सफलता मिलोस्। तपाईँ त अब हिरो बन्दै हुनुहुन्छ है।
हिरो भन्दा
अहिले तपाईँ कति वर्षको पुग्नुभयो?
19 वर्ष।
19 वर्ष। तपाईँको ठेगाना चाहिँ कहाँ हो?
इमाडोल।
इमाडोल। तपाईँ चाहिँ खास गरी तपाईँको जन्मस्थान चाहिँ दोलखा होइन? अनि तपाईँ स्कुल जानुभयो?
गएको छु।
जानुभएको छ? कतिसम्म पढ्नुभएको छ?
10।
10सम्म। कुन स्कुलमा पढ्नुभयो तपाईँले?
डाँफे स्कुल।
डाँफे। तपाईँले सोच्नुभएको थियो कि तपाईँ कलाकार बन्छु भन्ने तपाईँलाई लागेको थियो पहिला?
लागेको थिएन।
थिएन है। तपाईँ गिनिज बुकमा नाम लेखाउने क्रममा हुनुहुन्छ अहिले, कस्तो महसुस भइरहेको छ?
आफू
उहाँ अलिकति बोल्न लजाउनुहुन्छ, अलिकति अप्ठ्यारो मान्नुहुन्छ। उहाँको बुवा पनि हाम्रो साथमा हुनुहुन्छ।
हजुर नमस्कार।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
तपाईँका कतिवटा सन्तानहरू छन्?
मेरो चारवटा, दुईवटा छोरी दुईवटा छोरा।
हजुर। ए, अनि उहाँ चाहिँ सबैभन्दा कान्छो छोरा हुनुहुन्छ र अझै चिनाउनु पर्दा पुष्कर शाहको उहाँ नाताले
कान्छो छोरा। हजुर कान्छो।
साइकल यात्री, विश्व साइकल यात्रीको।
पति
भतिज पर्नुहुन्छ है। कस्तो लाग्छ पुष्कर शाहको भतिजका रूपमा तपाईँ चिनिनु भएको छ, कस्तो लाग्छ?
राम्रो।
खुसी।
राम्रो लाग्छ। तपाईँले लाउनु भएको यो ड्रेसलाई के कस्तो चिटिक्क सुहाएको छ कि तपाईँलाई हिरो जस्तै देखिनु भएको छ। तपाईँ अब थप पढ्ने, थप चाहिँ उच्च शिक्षा
नपढ्ने।
नपढ्ने, के बन्ने त अब?
यस्तैमा कलाकारै हुने।
कलाकार बन्ने।
कलाकारै बन्ने? तपाईँलाई सोधौँ, कति छ वेट अहिले, थाहा छ हजुरलाई?
10।
वेट 10।
10 किलो
र हाइट कति छ हजुरको?
31।
31 इन्च।
31 इन्च।
हजुर
अनि जुन तपाईँले पहिरन लगाउनु भएको छ, यो पहिरन स्पेसल अर्डर दिनुभयो होइन?
हो, अर्डर दिएर सिलाएको।
अर्डर दिएर सिलाएको। कहाँ दिनुभयो अर्डर?
अर्डर टेलरमा।
टेलरिङमा।
हजुर
कति खर्च भयो यसको लागि? यो चिटिक्क पर्नु भएको छ।
लगभग भयो 5000 जति।
5000।
हजुर
तपाईँलाई कस्तो लाग्छ कि आफ्नो छोरा सबैभन्दा संसारमा एउटा रेकर्ड राख्दै हुनुहुन्छ, छोराले गिनिज बुकमा नाम लेखाउँदै हुनुहुन्छ, संसारको सबैभन्दा होचो कलाकार, कस्तो लाग्छ?
पहिला, हजुर पहिला जन्मिँदाखेरि चाहिँ अलि नराम्रो महसुस हुन्थ्यो मलाई। अहिले चाहिँ छोरोले चाहिँ बुवालाई पनि लगभग 75 जिल्लामा म 60 जिल्ला जति घुम्न पाएँ छोरो कलाकार हुनाले गर्दाखेरि।
ए, छोरालाई लिएर 60 जिल्ला घुम्नुभयो विभिन्न महोत्सवका सिलसिलामा होइन? तपाईँले अहिलेसम्म कुन कुन टेलिसिरियलमा खेल्नुभयो?
झ्याइकुटी हर्के हल्दार
अनि
भिडियोहरू खेलेको छ।
लोफरमा खेल्नुभयो अहिले होइन? त्यो
जोकर
जोकरमा।
के अरे जोकरमा खेल्नुभयो, त्यसमा तपाईँको रोल के छ?
हिरो।
हिरोका रूपमा तपाईँ पर्दामा आउँदै हुनुहुन्छ। तपाईँले एउटा सिरियलमा खेलेको कति पारिश्रमिक लिनुहुन्छ भन्न मिल्छ?
500।
5000।
हजुर, 5000। अनि चलचित्रमा पनि तपाईँले कति डिमान्ड गर्नुहुन्छ चलचित्रमा खेलेको?
1 लाख।
1 लाख। यहाँसँग पनि थोरै जानकारी लिउँ।
सुरुमा चाहिँ तपाईँलाई दुःख लागेको थियो छोरा।
दुःख, हजुर, दुःख लागेको थियो। अहिले कलाकार भएर दिपेनको ड्याडी भनेर चिनाउँदा, उसले चिनाउँदाखेरि एकदम गर्व लाग्छ मलाई।
अरू छोराछोरीहरू के गर्छन् तपाईँको?
दुईवटा छोरीको बिहे भइसक्यो। ठुलो छोरा चाहिँ एडिटिङ गर्छ, अनि कान्छो छोरो चाहिँ कलाकार।
अब तपाईँलाई चिनाउने भनेको कान्छो छोराले नै हो होइन?
हजुर, कान्छो छोराले।
एकछिन उभिदिनुहुन्छ हजुर? तपाईँलाई कस्तो राम्रो सुहाएको यो ढाका टोपी, एकछिन एकछिन, कस्तो राम्रो सुहाएको के ढाका टोपी तपाईँलाई, चिटिक्क यो दौरा सुरुवाल होइन, जुत्ता साह्रै राम्रो सुहाएको छ।
मेरो
तपाईँका साथीहरू के भन्नुहुन्छ तपाईँलाई? खुसी हुनुहुन्छ?
केही नै भन्नु
खुसी हुनु।
तपाईँलाई अब कलाकारितामै जम्ने मन छ होइन? यदि केही गरी विदेश जाने चान्स आयो भने तपाईँ जानुहुन्छ?
जान्छु।
तपाईँले कस्ता खालका चलचित्रहरू हेर्नुहुन्छ अर्थात् मनपर्छ?
सबै।
सबै खाले हेर्नुहुन्छ होइन? तपाईँलाई मनपर्ने हिरो कुन हो?
राई समाज।
राजेश हमाल। अनि मनपर्ने हिरोइन? मनपर्ने हिरोइन
हिरोइन रेखा थापा।
थाहा छैन।
रेखा थापा हो। तपाईँलाई खाना के के मनपर्छ?
मासु भातहरू।
मासु भात। अनि फुर्सदको समयमा के गर्न मन लाग्छ?
प्र्याक्टिसहरू म चाहिँ गर्छु।
डान्स प्र्याक्टिसहरू,
टेलिभिजनहरू हेर्नुहुन्छ?
कार्टुनहरू हेर्छु।
कार्टुनहरू। पत्र पत्रिका कतिको पढ्नुहुन्छ हजुरले?
पत्रकार
पत्र पत्रिकाहरू पढ्नुहुन्छ?
पत्र पत्रिका,
पढ्नुहुन्न।
न पर्दिनँ।
तपाईँलाई राजनीति कस्तो लाग्छ?
राजनीति त झुर हुन्छ।
एकदम झुर लाग्छ होइन? तपाईँलाई कुनै मनपर्ने नेताहरू हुनुहुन्छ? पर्दैन।
कुनै मन पर्दैन मलाई।
तपाईँको जीवनमा सबैभन्दा खुसीको क्षण केही त्यस्तो छ?
छ।
कुन छ?
के सुटिङहरू।
सुटिङ हुँदाखेरि। अनि दुःखको क्षणहरू केही त्यस्तो छ?
के
दुःख, एकदम दुःख नरमाइलो लागेको केही छ
दुःख नरमाइलो
छैन, सुतेर बस्छु।
तपाईँलाई? हो। तपाईँलाई छ नि दिपेनजी, तपाईँका साथीभाइहरू तपाईँ देखेर खुसी हुन्छन् कि दुःखी हुन्छन् कि के भन्छन्?
खुसी नै हुन्छ।
हो। तपाईँले कोहीसँग झगडा गर्नुभएको छ? झगडा भएको छ?
भएको छ।
छ? के विषयमा?
सुटिङमा भएको छ।
तपाईँलाई छ नि यसो अरू मान्छेहरू देख्दाखेरि अग्ला अग्ला मान्छेहरू हुन्छन्, बलियाहरू हुन्छन् होइन? अरू मान्छेहरू देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? आफू नराम्रो लाग्छ, आफू पनि त्यस्तै भइदिन पाएँ भन्ने लाग्छ है?
नराम्रो लाग्छ।
तपाईँ छ नि हिँडेर कतै यात्रा गर्न एक्लै सक्नुहुन्छ?
सक्छु, दौडिन सक्छु।
अनि तपाईँले हाम्रो च्यानल फ्रन्टलाइन नेपाल मार्फत अरू केही भन्नुहुन्छ चाहनुहुन्छ तपाईँका दर्शकहरूलाई? तपाईँको फिल्म आउँदैछ होइन?
यो हेरेर जोकर फिल्म हेरिदिनु होला भनेर
जोकर फिल्म हेरिदिनु होला सबैले।
सबैले।
मेरो
हिरोको रोल
यही आउने मङ्सिरदेखि हेरिदिनु होला।
मङ्सिरदेखि पर्दछ।
Thank you यहाँलाई।
महादेव सरको डाइरेक्सनमा चाहिँ जोकर फिल्म।
महादेव त्रिपाठी
महादेव त्रिपाठीसँग सरले
सरले बनाउनु भएको फिल्ममा तपाईँ हिरोका रूपमा आउँदै हुनुहुन्छ होइन? र हेरिदिन तपाईँको आग्रह छ। अनि बुवा केही भन्न चाहनुहुन्छ?
मेरो र छोराको एउटै कुरो, एउटै उसैले भने जस्तै।
अहिले ह्याप्पी हुनुहुन्छ तपाईँ होइन?
हजुर, एकदम खुसी छु।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सफलताको कामना है त।
हस्, धन्यवाद। हस्, हजुरले पनि धन्यवाद।
उसैलाई उसलाई सोध्नु नि अब।
हामीसँग कलाकार तथा जादुगर महादेव त्रिपाठीज्यू पनि हुनुहुन्छ।
तपाईँको भेट कसरी भयो उहाँसँग?
उहाँसँग चाहिँ मेरो सबभन्दा प्रथम चाहिँ म झ्याङकुटीमा दमन रूपाखेती दाईको सिरियलमा चाहिँ मैले दमन दाईको सिरियलमा खेल्थेँ।
हजुर।
त्यतिखेर उहाँहरू चाहिँ आउनुहुन्थ्यो, उहाँ चाहिँ दिपेनको ड्याडीले बोकेर आउनुहुन्थ्यो। म उहाँलाई पनि देख्दा छक्क परेँ, म त पहिला खगेन्द्र हो कि भन्ने ठाने, अन्त पछि थाहा पाएँ उहाँ दिपेन हुनुहुँदो रहेछ। अनि त्यहाँ सुटिङ गर्ने, सुटिङ गरेमा क्रममा चाहिँ अब सुटिङ भइन्थ्यो, घुमिन्थ्यो फिरिन्थ्यो, अब सुटिङमा भेटिरहने। अनि त्यति हामीसँग बोल्दा पनि नबोल्ने। अहिले अब ऊ र म एउटा जिग्री भइसकेका छौँ, हामी दुईजना जिग्री जस्तो छौँ, तर पहिला चाहिँ नबोल्ने। अनि दिपेन भनौँ क्या भन्ने, अनि तर दिपेनजी भने दिपेन सर भन्, दिपेन सर भन्ने।
ए
अनि सानो मान्छे माया लाग्थ्यो, अनि बोकेर हिँड्ने, त्यसरी चलाउने। म त ट्याम ट्याम गरेर चिमाटी जान्थेँ कि कस्तो होला मान्छे, मान्छे कस्तो होला यो, कति क्युट भनेर यस्तो लाग्थ्यो। अनि त्यसरी बिस्तारै बिस्तारै चिन्जान भयो। अनि उसले पनि मलाई महादेव सर, महादेव सर भन्ने, म नि उहाँलाई दिपेन सर भन्ने, उहाँले मलाई महादेव सर भन्ने, त्यसरी नै। अनि त्यसपछि उहाँलाई अब झ्याङकुटीबाट उहाँको सिद्धेश्वर रोल सिद्धेश्वर मेरो नि अब बिस्तारै रोल सक्यो। रोल सकेपछि अनि बाहिर चाहिँ दिपेनजी के गर्न जान चाहिँ भनेको, अनि त्यसै गरी उहाँसँग झ्याङकुटीमा भेट भएपछि अनि त्यसपछि ल मसँग डान्स गर्ने त भनेको, मलाई डान्स त आउँदैन, नाच्न आउँछ भने, डान्स नाच एउटा त हो नि भने, मलाई दोहोरीहरू गीत मात्रै आउँछ भने, दोहोरी गीतहरू आउँछ ल नाचेर देखाउँदैन भने दोहोरी चाहिँ नाच्ने, हिन्दी गीतहरू इङ्ग्लिस गीत पनि फटक नाच्ने। अब विदेशहरूमा स्टेजहरूमा त दोहोरी भन्दा नि अब दोहोरी पनि चल्छ होइन, तर कुनै कुनै ठाउँमा हिन्दी गीतहरू पनि नाच्नुपर्ने हुन्छ नि त। अब समटाइम भनेर चाहिँ लग्यौँ, लगेपछि उहाँ हेऱ्यो कि अन्त खालि नेपाली गीत मात्रै, झ्याउरे गीत मात्रै नाच्ने बा। अनि त्यसपछि ल ठिक छ म अहिले त नाच्दा नाच्दै अहिले त सबै नाच्ने भएपछि उहाँ त इङ्ग्लिस, जापानिज, कोरियन, चाइनिज गीत बजायो भने उहाँ त्यो चाइनिज गीत गाउँछ नि, गरेर गीत गाइदियो भने पनि
पछि त नाच्दै नाच्दै अरू पनि नाच्ने।
ए नाच्नुहुन्छ।
नाच नाची अनि त्यसो नाच्ने भइसक्नु भयो। त्यसरी मैले नै अब प्रोग्रामहरूमा लान थालेँ। अब दुई चार पैसा, दुई चार पैसा, दुई चार पैसा, दुई चार पैसा उहाँलाई पनि हुने, मलाई पनि हुने होइन, त्यस कारण दुई चार पैसा हुने। त्यसै गरेर नै हामी जस बाँडीकुँडी खान्छौँ जति आयो जे जस्तो प्रोग्रामहरूमा। स्पोन्सरलाई भन्छु, आयोजकहरूलाई भन्छु, ल उहाँलाई यति दिनुपर्छ, मलाई यति लिन्छु भने चाहिँ ल हुन्छ भने चाहिँ, तर मलाई पनि लैजान्छु। के पैसा उहाँलाई हुन्छ, के पैसा मलाई हुन्छ, प्रोग्रामको जुन आयोजकहरूले दिनुहुन्छ होइन। त्यसरी मलाई जस उहाँलाई हेर्न मान्छे रुचाउँछन् होइन, मान्छेले हेर्नलाई मात्रै भए पनि पैसा तिरेर एउटा रुचाउँछन्। त्यसले गर्दा चाहिँ
तपाईँको अब मङ्सिरमा मुभी आउँदैछ होइन, यसमा के रोल छ उहाँको?
यो चलचित्रको पात्र भनेको मेन जोकर भनेको उहाँ हो। किन जोकर उहाँ भन्दाखेरि जोकर भनेको सबैले मन पराउँछन्, तर उहाँको पीडा कसले बुझ्छन्? जस्तो उहाँको पीडा भयो, उहाँ भित्र उहाँलाई त के मेरो पनि हाइट अर्को भइदिएको भए, मेरो पनि जिउडाल भइदिएको, मेरो पनि बडी भइदिएको भए, म पनि अर्को भइदिएको भए म पनि के गर्न सक्थेँ भन्ने उहाँको सोच हुँदो। त्यस्तै गरी उहाँको पीडा कसैले बुझ्दैन, तर उहाँको अनुहार देखेर मान्छे हाँस्छन्, फोटो खिच्छन्, त्यही त एउटा जोकरको पीडा हो। किन भित्र त रोएर पनि बाहिर हाँस्नु परेको छ, दुनियाँलाई हँसाउनु परेको छ, त्यही नै उहाँको पीडा हो। त्यस्तै पीडामा बनेको चलचित्र हो। यसमा मेन उहाँ हुनुहुन्छ, त्यसपछि म छु। त्यसरी अब भनौँ न, अब यसरी नै स्ट्रगल गर्दा गर्दा एउटा जादु फिल्म चाहिँ के छ भने जादुगर टु जोकर भने, जादुगर भने म हुँ, टु भनेको चाहिँ जोकर उहाँ हो भन्ने टाइपको। अनि त्यसरी जादुगर टु।
ए कहिले रिलिज हुँदैछ सर यो?
अब हाम्रो कुरा चाहिँ मङ्सिरको अन्तिम भन्नुभएको छ होइन। अब सुटिङ सकिकन हाम्रो 8-9वटा देशमा सो पनि भइसक्यो, 8-9वटा देशमा।
सुटिङ सकिसकेको छ? ए
तर विशेष गरी के छ भन्दाखेरि अब यहाँको डिस्ट्रिब्युटर दाइहरूले के गर्नुहुन्छ, मङ्सिरको अन्तिम भन्नु टाइम दिनुभएको छ। अब यहाँ किनभने यहाँ हरेक कुरा चलखेल हुँदो रहेछ, थाहा थिएन। त्यसले चलखेल एउटा दर्शकले टिकट काटेर हेर्ने हो क्यारे, एउटा प्रड्युसरले पैसा खर्च गरेर बनाउने हो क्यारे, किन चलखेल गर्नु आखिरी होइन। त्यस्तो प्रकारले गर्दा चाहिँ यसरी नै बनेको चलचित्र जोकर छ। अब मैले चाहिँ उहाँलाई किन हिरो लिएँ भन्दाखेरि उहाँको यो फिल्ममा हिरोइन पनि हुनुहुन्छ। अब यही फिल्मबाट चाहिँ एउटा विश्वको सबैभन्दा सानो डाइरेक्टर पनि नेपालकै हुनुहुन्छ होइन, सौगात विष्ट। त्यसै गरी विश्वको सबैभन्दा ठुलो सानो नायक पनि मैले उहाँलाई बनाउनु गिनेस बुकमा बनाउनु छ, किनभने विश्वको सबभन्दा नायक सानो र अर्को कुरा उहाँ नायक हुनु बित्तिकै नायिका पनि हुन्छन्, त्यसले नायिका पनि उहाँको हुनुहुन्छ, मन्जु बहिनी हुनुहुन्छ, त्यसले दुईजना नायक नायिका भएको कारणले उहाँ नै होचो हुनुहुन्छ।
उहाँ हुनुहुन्छ, उहाँ पनि होचो नै हुनुहुन्छ कलाकार।
त्यही भएर चाहिँ किन मान्छे हाइट भएर मात्रै जिउ मात्रै भएर हिरो बन्दैन नि, हिरो बन्न त उहाँलाई वर्ल्डले मान्छेले हेर्नुहुन्छ, जसलाई कसले वर्ल्डमा लगाएन, कसले चिन्दैनन्, कसलाई बोक्दैनन्, कसले लाँदैनन् होइन।
जरुर।
तर उहाँ हो नि एउटा हिरो त मान्छे, यस्तो हिरोलाई चाहिँ भ्यालु छैन। अब नचाहिने नचाहिने हिरो चाहिँ भ्यालु भइरहेको हुन्छ होइन। मैले फेरि भन्नु खोजेँ त्यस्तो होइन, तर भए पनि खोजेँ यस्तो व्यक्तिलाई नै सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने एउटा चाहना हो। त्यसले गर्दा चाहिँ मैले चलचित्र जोकरमा हिरो लिइदिएँ। अनि जसो अब अहिले दर्शकहरूले हेरेको जहाँ जहाँ हेर्नुभएको छ सबैले मन पराइदिनु भएको छ, विदेशहरूमा पनि। अब नेपालमा चाँडै आउँछ। म हजुर दर्शकहरूलाई चाहिँ के भने कर गर्दिनँ, हेर्नुहोस् कि हेर्नुहोस् भन्दिनँ, मेरो फिल्म यो छ, मेरो फिल्म यस्तो छ भन्दिनँ। मेरो फिल्म एकचोटि तपाईँले कुनै पनि झुकेर हेर्नुभयो भने तपाईँले आफैले फोन गरेर अरूलाई भनिदिनुहुन्छ कि यो फिल्म हेरै राम्रो छ भनेर आफैले भनिदिनुहुन्छ, यो यसमा डाउटै छैन।
यहाँको फिल्म एकदमै हिट होस्, सुपर हिट होस्, हामी शुभकामना दिन्छौँ। अन्त्यमा दर्शकलाई केही भन्नुहुन्छ?
दर्शकबिनालाई अब हाम्रो यो तिहारपछि नै आउने हो कि तिहारभन्दा अघि आउँछ यो हाम्रो लगभग यो अगाडि आउँछ।
अगाडि ल्याउँछ।
यसै भए सम्पूर्ण दर्शकबिनहरूलाई, श्रोताबिनहरूलाई, 14 अञ्चल 75 जिल्लाका दर्शक दाजुभाइ तथा दिदीबहिनी र देश विदेशमा आफ्नो देशमा दुःख गर्दा गर्दै पनि गर्ने ठाउँ नभएर विदेश लाग्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा भाउजू जो जो हुनुहुन्छ विदेशमा, आफन्तहरू, मलाई चिन्ने साथीहरू, तपाईँ जहाँबाट हेरिरहनु भएको छ यसलाई सब्सक्राइब पनि गरिदिनुहोस् र मेरा कुरा राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। र दीपावलीको शुभकामना, त्यसै गरी छठको पनि शुभकामना र हरेक वर्षको हरेक कुनै पनि चाडबाड आउँछ तपाईँहरूलाई यो महादेव त्रिपाठीको मङ्गलमय शुभकामना दिन चाहन्छु। र मेरो नेक्स्ट मुभी कमिङ सुन तपाईँको माझमा इन्टरटेनमेन्ट मुभी जोकर, त्यसमा हाम्रो चारवटा गीत छ, एकदम भयङ्कर राम्रो राम्रो गीतहरू छन्, थोरै थोरै सुनाउँछु।
धन्यवाद यहाँलाई।
मदहोस बनायो घायल बनायो, मदहोस बनायो घायल बनायो, होसै उडायो रे तिम्रो जिरो फिगरले, तिम्रो स्लिम फिगरले। त्यसै गरी हाम्रो ध्रुवजीले गाउनुभएको, त्यस टङ्कजीले गाउनुभएको छ।
वाह,
दायाँ बायाँ लप्पन छप्पन सबै छोड्छु म, टिङ टिङ, दायाँ बायाँ लप्पन छप्पन सबै छोड्छु म, उनको दिलको हिरो बन्न जे नि गर्छु म, टाङ ढाङ टाढाङ ट्याङ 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 ट्याङ, यो होइन। त्यसै गरी सुगम पोखरेल दाईको रङ्गी चङ्गी दुनियाँ, दुनियाँको मेला, यो मेलामा हेर कति छन् भेला, हँसाउनु मेरो काम यसैमा छ इमान, लौ है नमस्ते सबैलाई सलाम, न त हिरो बने न त जिरो बने, म त बने है कहिले लोफर, म त जोकर, हाँस्ने हँसाउने म हुँ जोकर। त्यसै गरी कमल खत्री गाउनुभएको छ। म त रुन्न भन्थे कहिले तिमीलाई सम्झी सम्झी, मनमा पीडा हुँदा आँसु झर्दा रुनु पर्यो मलाई, मलाई रुवायो रुवायो रुवायो, मलाई मायाले रुवायो रुवायो भन्ने टाइपको गीतहरू छन्।
साह्रै मिठो रहेछ, हामी चाँडै नै सुन्न पाउनेछौँ।
युट्युबमा पनि तपाईँले हेर्न सर्च गर्न सक्नुहुन्छ।
अवश्य।
त्यसै गरी अहिले हाम्रो टेलिभिजन हेरिरहनु
Frontline Nepal, frontline Nepal.
Fun time Nepal हेरिरहनुभएका सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस् आशा गर्दछु, र गर्नुहुन्छ भने मलाई विश्वास छ, किनभने जादुगर हो, तपाईँले हेर्ने बित्तिकै सब्सक्राइब गरिहाल्नुहुन्छ र मलाई थाहा छ। र अर्को कुरा यही हो, तपाईँको छोरा तपाईँको नाति, हाहा यही हो महादेव त्रिपाठीको। Love you.
Thank you.